यसै गरी हाम्रो यसै वडा नम्बर 7 का वडा अध्यक्षज्यूको आगमन भएको छ। कृपया उहाँलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु होला वडा अध्यक्षज्यूलाई। बोले भक्तवत्सल भगवानको जय। हरिश्चन्द्र नाम गरेका राजाले छोरालाई एक वर्ष माग्नुभयो, म मेरो छोराको बर्थडे मनाउँछु, त्यसपछि म मेरो छोरा आफैले आफ काट्नेछु, चिन्ता नगर्नुहोस् भगवान। बल्ल त छोराले हाँस्न थालेको छ, बल्ल छोराले बाबा चिन्न थालेको छ। अब बाबा भन्नुहोस्, त्यसपछि मैले काट्छु भन्नुभयो। एक वर्ष पुगे छोराले बाबा भन्न थाल्यो। वरुणदेव भगवान आउनुभयो, लौ त राजन तिमीले छोरा काट्छु भनेका थियौ एक वर्षमा, अब तिम्रो छोरा एक वर्षको भयो भन्दा, हे भगवान मैले हजुरलाई वचन दिएको हुँ, म छोरा त काट्छु, तर अब यति त समय हजुरले दिनुभयो भने अब मलाई जम्मा 5-6 वटा वर्ष दिनु, जसमा मैले मेरो छोराको व्रतमन गर्न पाऊँ। वरुणदेव भगवानले भन्नुभयो, साँच्चै तिमीले छोराको व्रतमन गरेपछि काट्छौ त भन्दा काट्छौ भगवान भनेर अहिले वरुणदेव भगवान जानुभयो। त्यति नै बेला राजा इन्द्रले आएर त्यो बालकलाई भन्नुभयो, छोरा तिमीलाई थाहा छ तिम्रो बाबाले तिमीलाई व्रतमन गरेपछि काटिदिन्छन्, यज्ञ गर्छन् वरुणदेव भगवानका निमित्त, त्यसकारणले तिमी दरबारमा बस्नुभन्दा तिमी भाग भन्नुभयो। उनी भगवान राजा इन्द्रले ती हरिश्चन्द्र नाम गरेका राजाका छोरालाई लगेर लुकाएर राख्नुभयो। वरुणदेव भगवानले थाहा पाउनुभयो हरिश्चन्द्रका छोरा त भागे रे, हरिश्चन्द्रको दरबारमा छोरा छैन भन्ने, हरिश्चन्द्रका दरबारमा छोरा छैन भन्ने जब ज्ञान भयो तब वरुणदेव भगवान जानुभयो। लौ त राजन तिमीले छोरा काट्छु भनेका थियौ, तिमीले 5-6 वर्षको लागि माग्यौ, मैले दिएँ। मैले सुनेको छु तिम्रो छोरो छैन रे, अहिले दरबार छोडेर गएको छ रे। म तिमीलाई श्राप दिन्छु कि भने तिमीले ल्याएर छोरो काट, होइन भने श्राप दिन्छु भन्दा अहिले हरिश्चन्द्र राजाले आज्ञा गरे, हे भगवान म के गरौँ त, मेरो छोरो भाग्यो। वरुणदेव भगवान रिसाएर भन्नुहुन्छ, तिमीलाई जलोदर नाम गरेको रोग लागोस्। जलोदर भनेको शरीरभरि पानी पानी हुने, पानीको फोका उठ्ने फुट्ने, फेरि पानीको फोका उठ्ने, त्यस्तो रोग लाग्यो हरिश्चन्द्रलाई। दरबारको सुख शैल आराममा बस्नेवाला हरिश्चन्द्र आज केराको पातमा सुत्नु पर्ने भयो। देख्नुभयो कस्तो राजा मान्छे कस्तो छ जिन्दगी। केराको पातमा सुताउने, केराको पातले ऊ छोपिदिने, अरू अरू चिजले छोपिदियो भनेदेखि सबै त्यहीँ टाँसिन्थ्यो कि हजुर, घाउ घाउ शरीरमा, जसको नाम हो जलोदर नाम गरेको रोग लाग्यो। कारण के हो? प्रारब्ध, भाग्य के हजुर। राजा भनेर भएन, गरिब भनेर भएन, जस्तो भाग्य छ भोग्नुपर्छ है। प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरी, ब्रह्मा विष्णु पनि घुम्दैछन् प्रारब्धकै खेल परी। काटियो अघि शिर विष्णुजीको लक्ष्मीजीको श्रापले, झ्यालखाना आई बीच जन्मनुभयो श्री कृष्ण कुन पापले। यो सब के हो? प्रारब्ध हो। आज भगवान कृष्णको हामी प्राकट्य मनाउँदैछौँ, त्यस्ता कृष्ण पनि झ्यालखानाको बीचमा गएर जन्मनु पर्यो। हरिश्चन्द्र नाम गरेको राजालाई जलोदर नाम गरेको रोग लाग्यो। हरिश्चन्द्रको यस्तो प्रकारको अवस्था देखेर हरिश्चन्द्रले वरुणदेव भगवानलाई भन्नुभयो, हे गुरु, हे भगवान, मैले मेरै छोरो काट्नु पर्ने हो कि अरू कसैको छोरो ल्याएर काटे नि हुन्छ? हरिश्चन्द्रले भन्नुभयो, तिमीले आफ्नो छोरा काट्न त सकेनौ, बदलामा यदि कुनै ब्राह्मणको छोरो ल्याएर काट्छौ भने हुन्छ, नत्र भने हुँदैन। ब्राह्मणको छोरा चाहियो। ब्राह्मणको छोरा खोज्दै खोज्दै जाने बेलामा अहिले अत्यन्तै गरिब ब्राह्मण अजिङ्गर नाम गरेका ब्राह्मणका घरमा पुगे छोरा किन्नको लागि। तीन भाइ छोरा थिए अजिङ्गर नाम गरेका ब्राह्मणको, जसमध्येमा माइलो छोराको नाम सुनसे। हरिश्चन्द्रका सिपाहीले गएर भने, हामी हरिश्चन्द्र राजाले पठाएर आएका ब्राह्मणको छोरा किन्न आएका, 3000 असौ रुपियाँ दिन्छौँ हामी जसले छोरा बेच्छ। भित्र घरमा कुरा गर्न लागे, यस्तो गरिब सहेर बस्नुभन्दा त बिहान बेलुकाको खाना पनि नपुगेर यदि दुखी भएर बस्नुभन्दा त एउटा छोरो भेट्न पाए हुन्थ्यो, के होला सोध्न लागे। श्रीमान श्रीमतीमा सल्लाह गर्न लागे। अजिङ्गर नाम गरेको ब्राह्मण भन्नुहुन्छ, हेर देवी, म त बुढो भई कुन दिन मर्ने हो थाहा छैन, कमसेकम म मरेपछि तिमीहरूको रेखभाल कसले गर्छ? जेठो छोरो त ठुलो भइसकेको छ, त्यही भएर जेठो छोरोलाई दिन हुँदैन। आमाले भन्नुभयो, हजुर त्यसो भन्नुहुन्छ, कान्छो भर्खर जन्मिएको छ, पास्नी पनि गर्न भ्याएको छैन, लिटो पनि खाँदैन, म नभई मेरो कान्छो बाँच्दैन, त्यसकारणले म कान्छो छोरोलाई त दिन सक्दिनँ। जेठो छोरो बाउको भयो, कान्छो आमाको भयो, काटिनको लागि जानेवाला त्यही माइलो अझ के भयो, अजिङ्गर नाम गरेको ब्राह्मण भयो। देख्नुभयो, त्यही भएर माइलो छोरोलाई अनमनी भनेको अरे होइन। जेठो नानी के अरे, जेठो छोरा कान्छो नानी, माइलो छोरा अनमनी हो। माइलो जति सब जाने भयो, आफू त कान्छो हो, पिर छैन होइन हजुर नि हो। बोले गोविन्द भगवानको। अजिङ्गर नाम गरेका ब्राह्मणका तीन भाइ छोरा थिए, जसमा जेठो छोरालाई बाबाले रोज्नुभयो, कान्छोलाई आमाले रोज्नुभयो। माइलो छोरो सुनसेप नाम गरेको ब्राह्मणलाई हरिश्चन्द्र नाम गरेको राजाको दरबारमा काट्न भनेर 3000 अश्वरूपीमा बिक्री गरिदिए। छोटो भनेको छ है हजुर, मैले धेरै लामो कथा छ यो। सन्तान सबै बराबरी हो है, त्यस्तो गर्नु हुँदैन। यो कथाले के भन्न खोजेको हो भन्नु होला भने गरिबताको पनि एउटा सीमा हुन्छ के हजुर। गरिबका खातिर मान्छेले के गर्दैन भन्न खोजेको हो। माइलो छोरोलाई माया नलाएर बेचेको होइन नि त, होइन? गरुड पुराण सुन्नु भएको छ नि, जेठो छोरो मर्यो भने बाउले क्रिया नगर्नु भनेछ, अरूको गर्नु भनेछ। हो, जेठोलाई आत्मज भन्छ। अब कान्छो अलि सानै हुन्छ, त्यही भएर सबैको प्यारो हुन्छ। अब माइलो भनेको चाहिँ अब भन्नै पर्दा अब के भन्ने, खै कोही भयो फेरि चित्त दुख्ला। हो हो हजुर हो, ल भन्दिनँ अब, ल चिन्ता नगर्नुहोस्। माइला भनेको धेरै भाग्यमानी हुन्, माइला भनेका धेरै भाग्यमानी हुन्। अब गाउँतिर गएर माइलो छोरो भेट्नलाई गाह्रो छ। अबका माइलो छोरो भनेको म्युजियममा जान्छन्, याद गर्नुहोस् होइन। अब माइलो छोरो भेट्न गाह्रो छ नि हजुर, तिनवटा नभइकन माइलो हुँदैन। अब एउटा दुईटा भन्दा बढी बच्चा कसैको छैन, अनि माइलो कसरी हुन्छ? अब माइलो त हुँदै हुँदैन। माइलोलाई त अब हेर्नुहोस्, यति भाग्यमानी हो नि माइलो छोरो हुन्छ। अब त्यति भाग्यमानी हुन्छन् माइलाहरू। बोले गोविन्द भगवानको। हरिश्चन्द्र नाम गरेका राजाले आफ्नो पुत्रलाई काट्न नसकेको कारणले गर्दा अहिले अजिङ्गर नाम गरेका ब्राह्मणका छोरालाई ल्याएर काट्न दिए। लौ राजा, लौ भगवान काट्नुहोस्, म काट्दिनँ, तिमी नै काट। हरिश्चन्द्रले भन्नुभयो, म त काट्दिनँ, ब्रह्म हत्या पाप लाग्छ। आज 3000मा अश्वरूपीमा किनेर ल्याएका अजिङ्गर नाम गरेका ब्राह्मणको छोरा काट्ने मान्छे भएन। वरुणले काट्न नमान्ने, हरिश्चन्द्रले नकाट्ने, लौ कसले काट्छ? हरिश्चन्द्रले भन्नुभयो, मैले जतिमा किनेर ल्याएको हुँ त्यति नै पैसा दिन्छु, कोही किन्नेवाला छ, कोही काट्नेवाला छ भने आओ। कोही आएनन्। यही कुरा सुने बाउचैले अजिङ्गर नाम गरेका ब्राह्मणले 3000मा छोरो बेचेका थियौँ, 3000 पाइन्छ अरे छोरो काट्न जाँदा। जब बेच्न त बेच्यो भने काट्न के ठुलो कुरो, म मेरो छोरो आफै गएर काटिदिन्छु भनेर अजिङ्गर नाम गरेको ब्राह्मण छोरा काट्न आउनुभयो। देख्नुभयो, गरिबको हो क्या यो, गरिबको कारणले हो। अजिङ्गर नाम गरेका ब्राह्मण जब छोरा काट्न भनेर गएका थिए, मौलामा बाँधिएको बालक धेरै रुन्छ, बाबा मलाई नकाट्नु, मैले के बिराएको थिएँ, मैले के गरेको थिएँ, मैले कुनै दिन आमा हजुरलाई भोक लाग्यो भनेको थिइनँ, मैले कुनै दिन बाबा मलाई भोक लाग्यो भनिनँ। तीन भाइ दाजुभाइ थिए, हजुर बाहिरबाट आउँदा बाबा के ल्याउनु भयो भनेर दाइले झोला समात्न जान्थ्यो, मैले कुनै दिन हजुरको झोला समात्न गइनँ। हजुरले जे जे ल्याए पनि लगेर दाइलाई दिनुहुन्थ्यो, उसले बाँकी रहेको मैले खान्थेँ, पाए खान्थेँ, नपाए खान्न थिएँ। बाबा मलाई किन काट्न आउनुभयो? आमा मैले हजुरलाई कुनै दिन मलाई काखमा राख्नुहोस्, भाइ र दाईसँगै राख्नु भनिन। भाइ हजुरको काखमा बस्दा म टुलु टुलु हेर्थेँ आमा, हजुरले कुनै दिन मलाई काखमा राख्नु भएन। र पनि मैले कुनै दिन आमाले रिस गर्नुभयो भनेर भनिन। आमाको काखमा बस्न मैले चाहिनँ आमा, मैले के बिराएको थिएँ। सँगै बसेका दाजुभाइले हजुरले बाँडेर दिनुहुन्थ्यो, मैले ल्याउनु पनि भन्दिनँ थिएँ। हजुरको इच्छाले दिन मन लागे दिनुहुन्थ्यो, तर खान्थेँ आमा। तर आज हजुरले मलाई राजाको छोरा बन्न जाने भनेर बेच्नुभयो, मलाई थाहा थिएन आमा। हजुरले मलाई आफ्नो गरिबताको खातिर दुई भाइ छोरालाई धनी बनाउन मलाई बेच्नु भएको रहेछ आमा। मलाई बेचेर लगेको पैसाले अब त हजुरलाई आनन्द होला, पेटभरि खान पुग्ला हो। ठिकै छ आमा, हजुरले पनि मलाई 10 महिना गर्भमा राख्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, 10 धारा पान गराउनु भयो। तर आज हजुरलाई पनि मेरो माया लागेन, हजुरले मलाई बेचिदिनु भयो। बाबाले त मलाई बेच्नुभयो बेच्नुभयो, हजुरले पनि बेच्नुभयो। हरिश्चन्द्रका दरबारमा छोरो काट्ने मान्छे नपाउँदाखेरि हजुरले बाबालाई काट्न भनेर पठाउनु भयो आमा। यदि मलाई बेच्नु नै थियो भनेदेखि, यदि मलाई काट्नु नै थियो भने त्यो बालकले आमालाई गाली गर्न छोड्यो, भगवानलाई गाली गर्छ, हे विधाता तिमीले कस्तो जुनी दियो मेरो। त्यस्ता गरिब ब्राह्मणको घरमा जन्मनु पर्यो, त्यो पनि माइलो छोरो भएर जन्मनु पर्यो, त्यसमा पनि बाबा आमाले बेचिदिए। हरिश्चन्द्रका दरबारमा मौलोमा आएर बाँधिएको छु, तर पनि काट्ने मान्छे नहुँदा हे विधाता बाबा नै काट्न आउनुभयो। हे आमा, हजुरले मलाई 10 महिना गर्भमा राखेर 10 धारा पान गराउनुको सट्टा गर्भबाट नै मरेर जान पाएको भए कति आनन्द हुन्थ्यो, आज यो दिन आउँदैन थियो। हे भगवान, हजुरले मलाई जन्म त दिनुभयो, तर जन्मने बित्तिकै आमा यो दुःख रूपी सागरमा आउने बित्तिकै अगर बेच्नु नै थियो, काटिने नै थियो, त्यो पनि बाबाको हातबाट भने आमा त्यो दिनै हजुरले मलाई घाँटी थिचेर मारिदिएको भए आज मेरो कारणले हजुरलाई पीडा हुँदैन थियो। त्यो भगवान नारायण भगवानलाई त्यो अजिङ्गर नाम गरेको ब्राह्मणको छोराले बडा सम्झ्यो, हे भगवान, हे नारायण, मलाई कस्तो जुनी दिनु हो। जेठो भएर जन्मदा बाबाको भयो, कान्छो भएर जन्मदा आमाको भयो, म माइलो छोरो हुँदा कसैको हुन सकिनँ। हे नारायण, अब हुन्छु त केवल हजुरको। त्यही भएर माइलो छोरा सब भगवानका, याद गर्नु सक्छ। माइलो जति सब भगवानका भन्छन्, किन चिन्ता गरे। हरिश्चन्द्र नाम गरेको राजाको दरबारमा छोरा काट्नेवाला भएन। अजिङ्गर नाम गरेका ब्राह्मण जतिमा छोरो बेचेको हुँ त्यति नै पैसा पाउँछु भनेदेखि म मेरो छोरो म आफै काटिदिन्छु। अजिङ्गर नाम गरेका ब्राह्मण छोरा काट्न आउनुभयो। अजिङ्गर नाम गरेको ब्राह्मणले छोरा काट्न लाग्दा यति रोएको थियो त्यो 5 वर्षको बालक। वरुणदेव भगवानलाई ज्यादै दया लाग्यो। वरुणदेव भगवानले गएर भन्नुभयो, हे अजिङ्गर, तिमीलाई दया लागेन, आफ्नो छोरा बेच्न त बेच्यो, उल्टै काट्नै आयो, अब छोरा काट्न पर्दैन, फर्केर जाऊ। अजिङ्गर नाम गरेको ब्राह्मणले भन्छ, मेरो 3000 असौरुपियाँ ल्याऊ, छोरा काट्न आएको थिएँ, छोरा काट्न दिएनौ, मैले आफ्नो ज्याला त पाउनु पर्यो। 3000 असौरुपियाँ लिएर छोरा काट्न छोडेर बाउ गए। मौलामा बाँधिएको बालकलाई छुटकारा गराइयो। बालकले रुँदै रुँदै भन्यो, अब म कसको घर जाने, हरिश्चन्द्र कहाँ बसौँ भने हरिश्चन्द्रले पनि आफ्नो स्वार्थ पूर्ति गर्न ल्याएका, म यहाँ बस्दिनँ। आमा बाबा भनेर जाउँ भने जसले मलाई 3000मा बिक्री गरे तिनीहरू कहाँ पनि जान्न। वरुण देवलाई बाबा मानु भने वरुणलाई पनि मेरो पुकारले दया लागेको हो, वरुण पनि मेरो बाबा होइन। अब म कहाँ जाने हे विधाता बताइदिनुहोस् भन्दा आकाशवाणी भयो, हे बाबु, तिमीलाई जसले बचायो त्यही तिम्रा पिताजी हुन्। कसले बचायो भन्दा त्यो अजिङ्गर नाम गरेका ब्राह्मणका छोरालाई बचाउनेवाला को? विश्वामित्र नाम गरेका ऋषि। विश्वामित्र नाम गरेका ऋषिले गएर बालकको कानमा वरुणको मन्त्र दिनुभयो। वरुणको मन्त्र जपे। त्यही वरुणको मन्त्र जपेकोले वरुणदेव भगवान खुसी भएर छोडिदिनु भयो, आजदेखि तिमी विश्वामित्रका छोरा। विश्वामित्र नाम गरेका ऋषिले ती सुनसेपलाई लिएर जानुभयो। घरमा 100 भाइ छोरा थिए। 100 भाइ छोरालाई सँगै राखेर भन्नुभयो, बाबु आजदेखि तिमीले यिनीलाई दाजु भन्नु है, आजबाट यिनी तिम्रा जेठा दाजु हुनुभन्दा 50 भाइ छोरा एकपट्टि गए, 50 भाइ छोरा अर्कोपट्टि गए। 50 भाइले हुन्छ पिताश्री हजुरले भनेका मान्छौँ, आजबाट हामी हजुरले भने अनुसार यिनीलाई जेठो दाइ मान्छौँ। 50 भाइले भने हामी मान्दैनौँ, आजदेखि आज एउटा ल्याउनु जेठो दाई, भोलि अर्को ल्याउनु माइलो दाई, हजुरले दिनदिनै दाई भाइ ल्याउने, हामी कसरी मान्ने? हामी मान्दैनौँ। ऋषिले भन्नुभयो तिमीहरू मान्दैनौ मान्दैनौ भन्नुभयो। जसले माने 50 भाइ छोरा ऋषिका आश्रममा थिए, एक भाइ लिएर जानुभयो, 51 भाइ कौशिक ब्राह्मण भए। नमान्नेवाला 50 भाइ छोरालाई श्राप दिनु, आजबाट तिमीहरू म्लेच्छ जातिको हुनु भनेको हुनाले त्यही दिनदेखि हिन्दू र मुसलमानको वर्गीकरण भयो, दुई भाग भयो, एउटा हिन्दू बन्यो, एउटा मुसलमान बन्यो। यसरी है हजुर। बोले गोविन्द भगवानको। हरिश्चन्द्र नाम गरेका राजाले आफ्नो स्वार्थका खातिर छोराको निमित्त ब्राह्मणको छोरा ल्याउनु भयो। हरिश्चन्द्रले अघि विश्वामित्र ऋषिलाई ऐश्वर्य दिन्छु भन्नुभएको थियो, त्यसैका निमित्त हरिश्चन्द्रले छोरा बेच्नुभयो, पत्नी बेच्नुभयो, आफू बेच्नुभयो। र अहिले शैव्य महारानी ब्राह्मणको घरमा भान्से भएर जानुभयो। 5 वर्षको छोरा रोहितलाई सर्पले टोकेर मारिदियो। मरेको छोरालाई लिएर अहिले हरिश्चन्द्र नाम गरेका राजा हरिश्चन्द्र घाटमा डुमको नोकर भएर बसेका थिए। जति लास ल्याउँछन् कर लिएर मात्रै जलाउनु पर्ने, हातमा बाँसको घना लिएर बसेका थिए हरिश्चन्द्र। रात्रिको 12 बजे मरेको छोरो बोकेर शैव्य आउनुभयो। स्वर सुन्दा रानीको जस्तो छ, आवाज सुन्दा रानीको जस्तो छ। मेरी रानी भन्नु भने मरेको छोरो आफैलाई जिम्मा दिन्छन्। हरिश्चन्द्रले नचिनेको जस्तो गर्नुभयो। गएर शैव्यलाई भन्नुभयो, देवी तिमी को हौ, कस्ती श्रीमती हौ, के भयो तिमीलाई? चिनी चिनी नि हरिश्चन्द्रले सोध्नुभयो। शैव्यले रुँदै भनिन्, म सत्यवादी राजा हरिश्चन्द्रकी पत्नी हुँ। मेरा पतिले आफ्नो सत्यताको खातिर मलाई नै बिक्री गर्नुभयो, मेरो छोरोलाई नै बिक्री गर्नुभयो। आफू कहाँ हुनुहुन्छ थाहा छैन, छोरालाई जङ्गलमा जाँदा सर्पले टोकेर मारिदियो। आज मेरा पति कहाँ हुनुहुन्छ मलाई थाहा छैन। हे डुमराज, मेरो यो छोराको दाह संस्कार गरिदिनु भनेर हरिश्चन्द्रका काखमा मरेको छोरा दिनुभयो। छोरालाई चिन्नुभयो, पतिलाई चिन्नुभयो, मरेको छोरो मेरै हो भन्यो भनेदेखि कर नतिरी जलाउन पाउँदैन, कर दिउँ भने आफूसँग छैन, पत्नीसँग भन्नुहुन्छ। हे देवी, तिमी हरिश्चन्द्रकी पत्नी हुन्, मलाई थाहा छैन हरिश्चन्द्र कहाँ हुनुहुन्छ। स्वयं आफै हरिश्चन्द्र भएर हेर्नुहोस् त, मलाई थाहा छैन तिम्रा पति कहाँ हुनुहुन्छ। देवी, यहाँ त लासलाई दाह संस्कार गर्नको लागि कर तिर्नुपर्छ, पहिला कर तिर अनि म तिम्रो छोराको दाह संस्कार गरिदिन्छु भन्दा हरिश्चन्द्रको कुरा सुनेर शैव्यले रुँदै भन्नुहुन्छ, हे महाराज, मसँग एक कौडी पैसा छैन। मेरा श्रीमानले मलाई 5000 स्वरूपीमा बेच्नुभयो, छोरा मेरो पछि लाएर गएको हो, छोरालाई सर्पले टोकेर मारिदियो, मैले के कर तिरौँ, बिना कर्म यहाँ लास जलाउन पाउँदैन। हेर, तिमीले कर दिएदेखि दिए मात्रै मैले यहाँ तिम्रो छोरालाई दाह संस्कार गराउँछु, नत्र भने दाह संस्कार गराउन मिल्दैन भन्दा शैव्यको यस्तो प्रयोग हरिश्चन्द्रको कुराले शैव्यले रुँदै रुँदै भनिन्, यदि मेरो छोराको दाह संस्कार गराउनको लागि करै तिर्नुपर्छ भने मसँग केही छैन। यदि हजुर करैको कुरा गर्नुहुन्छ भनेदेखि मैले लगाएको सारी च्यातेर दिँदा आधी दिन्छु, हुन्छ कि हुँदैन? हरिश्चन्द्रकी पत्नी शैव्यले आफ्नो सारी च्यातेर दिन लागेकी थिइन्। हरिश्चन्द्रको धैर्यता टुट्यो, आँखाबाट अश्रुका धारा खसे। देवी, तिम्रो त्यो अभागी पति हरिश्चन्द्र भनेको मै हुँ। मैले तिमीलाई पनि बेची, छोरालाई पनि बेची, म आफू पनि बेची। तर आज देवी मैले तिम्रो यो सत्यतालाई देखेर म ज्यादै प्रसन्न भएछु। देवी चिन्ता नगर, जे गर्नुहुन्छ भगवान्ले गर्नुहुन्छ, ल्याउ मरेको छोरो भन्नुभयो। हरिश्चन्द्रकी पत्नी शैव्यले रुँदै रुँदै भन्नुहुन्छ, हे पतिदेव, आज हजुरको यो हालत भयो। लान त मैले हजुरको जीवित छोरो लगेको थिएँ, सर्पले टोकेर हजुरको छोरालाई मारिदियो। म के गरौँ? मेरो कर्तव्य त छोराको रक्षा गर्नु थियो, तर मैले गर्न सकिनँ। मरेकै छोरो भने पनि पतिको काखमा राख्न पाए भन्ने सोच थियो, आज पूर्ण भएको छ महाराज, मैले हजुरको नासोलाई ल्याएर बुझाएर राखिदिनुहोस्। शैव्यले ल्याएर मरेको छोरो हरिश्चन्द्रलाई दिनुभयो। हरिश्चन्द्रले चिताको तयारी गर्नुभयो। मरेको छोरालाई चितामा राख्नको लागि शैव्य मूर्छा परेर ढल्नुभयो। हरिश्चन्द्रले मरेको छोरालाई काखमा राखेर जब चिताको परिक्रमा गर्दै हुनुहुन्थ्यो, चितामा परिक्रमा गर्नुभयो, गङ्गाजीको जलले मरेको लासलाई स्नान गराउनु भयो र लगेर चितामा राखेर आगो लगाउने बेला भएको थियो। एक्कासी भागीरथी गङ्गा उर्लेर आएर चितैसहित छोरालाई बगाउन लाग्यो। आकाशबाट पानीका धाराहरू झर्न लागे, कालो बादल मडारिन लाग्यो। यतिकैमा भागीरथी गङ्गाले जब चितैसहितको छोरालाई बगाउन लाग्यो, हरिश्चन्द्रले यसो हेरेको त छोरालाई बगाएछ। बगाउँदै गरेको जलबाट छोरालाई टिप्छु भनेर जानुभएको थियो, डुबुल्की मार्नुभयो। मरेको छोरालाई समात्नको लागि डुबुल्की मारेर जब बाहिर निक्लिँदा त छोरो मुसुक्क हाँसेको देख्नुभयो। आकाशबाट फुलमाला अबिरको वृष्टि भयो। राजा हरिश्चन्द्रको जय जयकार भयो। स्वयं धर्मराज आउनुभयो, भगवान नारायण आउनुभयो, इन्द्रदेव आउनुभयो। हरिश्चन्द्रलाई भन्नु, हे राजन, आजबाट तिम्रो सत्यवादिताको परीक्षा पूर्ण भयो। आजदेखि यदि यो संसारमा कोही सत्यवादी राजा छ भनेदेखि हरिश्चन्द्र मात्रै सत्यवादी छ। त्यही दिनदेखि त्यो घाटको नाम हरिश्चन्द्र घाट रह्यो। राजा भगवान नारायण आउनुभयो विमान लिएर, हरिश्चन्द्रका सारा परिवारलाई वैकुण्ठ लिएर जानुभयो। हरे हरिश्चन्द्र राजाले डुमको नोकर हुनु,
हरिश्चन्द्र राजाले डुमको नोकर हुनु,
के को दुःख के को सुख किन कसले
हरिश्चन्द्र राजाले डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। हरिश्चन्द्र राजाले डुमको नोकर हुनु, के को सुख के को दुःख किन कसले रुनु। के को दुःख के को सुख किन कसले रुनु। जय राम हरिश्चन्द्र राजाले डुमको नोकर हुनु, के को दुःख के को सुख किन कसले रुनु। हरिश्चन्द्र राजाले कसले रुनु, के को दुःख के को सुख किन कसले रुनु। हरे।
पुनः एकपटक स्मृतिमा पूर्णकला न्यौपाने जो बर्मेली आमा भनेर चिनिनुहुन्छ र उहाँको परिवारको तर्फबाट यस महायज्ञ मार्फत मन्दिर व्यवस्थापनको लागि 2,51,111 रुपियाँ यहाँ प्रदान भएको छ। उहाँहरूलाई जोरदारले ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो यो योगदानलाई कदर गर्दै, उहाँको योगदानलाई कदर गर्दै यस महायज्ञमा उहाँलाई भव्य सम्मान गर्ने कार्यक्रम छ। म सम्मानमा जुटिदिन म बर्मेली आमा र उहाँको परिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भव्य रूपमा उहाँलाई सम्मान अर्पण गरिदिन म पुनः अनुरोध गर्न चाहन्छु। यस भव्य कार्यक्रमको मार्फत उहाँलाई सम्मान हुँदैछ। म उहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि महायज्ञ मार्फत हामी प्रदान गर्दछौँ। साथै उहाँको परिवारजन सम्पूर्णमा सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उहाँका छोरा गणेश प्रसाद न्यौपाने, बुहारी दुर्गा न्यौपाने, छोरा पदमनाथ न्यौपाने, बुहारी सावित्री रिता न्यौपाने, छोरीहरू गोमा बराल, गौरी भट्टराई, नाति बिम्बेरू न्यौपाने, विश्वास न्यौपाने, विभर न्यौपाने, नाति विभर न्यौपाने, यसरी नातिनी विभा, वर्षा, विभूषा न्यौपाने, छोरीपट्टिको नाति नाति रुचि, पनाति पनातिनाहरू 8 जना हुनुहुँरहेछ। यसरी यो यति ठुलो परिवारको एउटा चाहिँ अभिभावक आदरणीय बर्मेली आमालाई पुनः एकपटक जोरदारले ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अब सम्मानकै क्रममा ठाकुर प्रसाद बजगाई, मिना बजगाई, भरतपुर 7 विशाल चौकमा उपस्थितलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ठाकुर प्रसाद बजगाई, मिना बजगाई। यसै गरी शोभा चिजमायागिरी, भरतपुर 7 उज्जवल टोल 16,100 प्रदान गर्नुभएको छ।
यो बजगाई परिवारले 51,151 प्रदान गर्नुभएको छ। म यो कुराको पनि फेरि पुनः उद्घोष गर्न चाहन्छु। म उहाँहरूलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु, मञ्चमा एकछिन उहाँहरूले आसन ग्रहण गर्नुहुनेछ। यसै यहाँ थापा मगर भरतपुर 7 5055, दीपक दाहाल भरतपुर 7 5105, एक बहादुर थापा मगर 5505, खमबहादुर थापा 5555, मानकुमारी कुँवर स्वर्गीय पति डम्बर बहादुर कुँवरको स्मृतिमा भरतपुर 7बाट 5505। यसै गरी तारा कुँवर 5155, सुनिता नेपाली स्वर्गीय माता पिता रामबहादुर र चनमाया नेपालीको स्मृतिमा भरतपुर 7बाट 5555। म उहाँहरूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। समयलाई ख्याल गरेर यहाँहरूले छिटोभन्दा छिटो मञ्चतर्फ आइदिन म अनुरोध गर्दछु। यसै गरी रेणुका ढकाल भरतपुर 5बाट 2510, म उहाँहरूलाई पनि निम्त्याउन चाहन्छु। मैले जो जोको नाम लिएको छु यो सबैजना सोही सोही मञ्चतर्फ आइदिनु होला सम्मान ग्रहणको लागि। राममणि पण्डित भरतपुर 7बाट 1505। यसै गरी गोविन्द प्रसाद आचार्य भरतपुर 5 525। यसै गरी विष्णु ओझा भरतपुर 8 1525, 1125। यसै गरी विष्णुमाया थापा मगर भरतपुर 7 5055। युक्त कुमारी खनाल 1111। यसै गरी शशिकला कणेल भरतपुर 8 1050। रामचन्द्र देवकोटा भरतपुर 8बाट 1225। मैले जो जोको नाम लिएँ उहाँहरू मञ्चतर्फ आइदिन म अनुरोध गर्न चाहन्छु। हामीसँग समय एकदमै कम छ, गुरु यहाँ अड्किरहनु भएको छ, यहाँहरूलाई सम्मान गर्ने म उहाँहरूलाई जोरदारले ताली बजाइदिन म सम्पूर्णलाई अनुरोध गर्दै सम्मानको लागि मञ्चतर्फ निमन्त्रणा गर्न चाहन्छु। शोभाखर सरिता सुवेदी भरतपुर 7 उज्जवल टोल।
बोले गोविन्द भगवानको। हरिश्चन्द्र नाम गरेका राजाका वंशमा अगाडि गएर छोरा त्रिशङ्कु, त्रिशङ्कुका वंशमा हरिश्चन्द्र, हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा वंशमा अगाडि गएर सगर नाम गरेका राजा हुनुभयो। सगर नाम गरेका राजाका छोरा अंशुमान, अंशुमानका छोरा दिलीप, दिलीपका छोरा भगीरथ, भगीरथ नाम गरेका राजाले ल्याएको हुनाले जसको नाम भागीरथी गङ्गा। भगीरथ नाम गरेका राजाका वंशमा अगाडि गएर खडुवाङ्ग नाम गरेका राजा हुनुभयो। खडुवाङ्गका वंशमा अगाडि गएर दीर्घबाहु नाम गरेका राजा, दीर्घबाहु नाम गरेका राजाका वंशमा अगाडि गएर अज नाम गरेका राजा भयो। अजका छोरा राजा दशरथ हुनुभयो। दशरथ नाम गरेका राजाका तीनवटी पत्नीहरू थिए।
मानकुमारी कुँवर उहाँको नाउँ, उहाँले 5505 प्रदान गर्नुभएको।
हो, यस्तो मनकारी मान्छे हुनुहुन्छ आमा, नाचेर कि ननाचिकन? ननाच्ने? ल, ननाचिकन 75,000लाई 1 लाख बनाउने यस्तो ज्ञानी कहाँ पाइन्छ? ल, जोरदार तालीले सम्मान गर्छु होला। यस्ता मैले हजुरलाई भने नि, यो पहिले लिस्ट नबनाउनु कि उहाँहरूको मलाई ल्याएर दिनुहोस् न है, बुझ्नुभयो? ल बनाइदिउँ अर्को, एकछिन बस्नु, 1 लाख दिनेलाई एकछिन राख्नुपर्छ, पछि बस्नुहोस् है, हुन्छ? होइन, अहिले त्यो फ्रेम लिएर ढुन्ने अहिले।
बोले गोविन्द भगवानको। र यसै गरी ठाकुर प्रसाद बजगाई, मिना बजगाई 51,151। लौ नाचौँ एकचोटि, अब के गर्ने त, यसलाई पनि 1 लाख पुर्याउनु पर्यो भन्ने खबर आयो, के गर्ने हजुर? हुन्छ हो? ल ल, सक्दो दिएको भए कर लाउनु हुँदैन। तालीले सम्मान गरिदिउँ हाम्रो सरलाई। हुने मान्छेलाई भन्नु पर्दैन कि होइन? ल जय श्री कृष्ण। उहाँले खोइ त ताली बजाउनु भएको हाम्रो दानवीरलाई। हरे दान पुण्य भनेको कस्तो हो, कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। दान पुण्य
दान पुण्य भनेको जस्तो हो, दान पुण्य भनेको कस्तो हो, कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, कस्तो हो, जिउँदै स्वर्ग गएको जस्तो, हे जिउँदै स्वर्ग गएको जस्तो हो।
जसले 87,555 प्रदान गर्नुभएको छ। यो सबैभन्दा आमा समूहको तर्फबाट अहिलेसम्मकै सबैभन्दा धेरै ठुलो दान हो। उहाँहरूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनेको निमित्तमा हार्दिक अनुरोध गर्दछु। कालिका दिदीबहिनी समूह जसको अध्यक्ष हुनुहुन्छ नरमाया गुरुङ। म अन्य सदस्यहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। सविता बसेल, लीला पौडेल, अनिसा सिग्देल, बमकुमारी अधिकारी, सिर्जना अधिकारी, सरस्वती वाग्ले, पवित्रा नेउपाने, सानुमाया शर्मा, लीला सापकोटा, शोभा खनाल, मन्जु सुवेदी, कुमारी हमाल, टिका निउरे, विमला सिग्देल, राधिका सुवेदी, चित्रकला थापा, रामकुमारी सापकोटा, भगवती पोखरेल, विष्णु ढकाल, केशरी थापा, विष्णु थापा, सविता गुरुङ, शान्ति गौडेल, तारा राणा, रमा कोइराला, शान्ता खनाल, धनसरी सापकोटा, नरमाया गुरुङ, दिलमाया दुरा, सङ्गीता सुवेदी, खड्ग कुमारी उप्रेती। उहाँहरूलाई आफ्नो सम्मान लिनको निमित्त अगाडि आइदिनको निमित्तमा हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई भव्य भव्य स्वागत गर्न चाहन्छौँ र जोरदार तालीले स्वागत गरिदिनको निमित्तमा हार्दिक अनुरोध गर्दछु। कालिका दिदीबहिनी समूह अहिलेसम्मकै सबैभन्दा बढी आमा समूह दिदीबहिनीको समूहको तर्फबाट सबैभन्दा बढी रकम दान गर्नुहुने समूह हो यो। हिजो 86,111 दान गर्नुभएको थियो। अर्को समूहले आज त्यसलाई उछिनेर 87,555 दान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ।
सूर्य वंशमा उत्पत्ति भएका सारा कथाहरू, राजाका कथाहरू श्रवण गराए। अब म तिमीलाई अयोध्या नाम गरेको नगरीमा राजा दशरथ हुनुभयो। दशरथ नाम गरेका राजाका तीनवटी पत्नी कौशल्या, कैकेयी र सुमित्रा हुनुभयो। दशरथ नाम गरेका राजाले अहिले पुत्रेष्टि नाम गरेको यज्ञ गर्नुभयो, जुन यज्ञको प्रभावले राजा दशरथका घरमा तीनवटी रानीको कोखबाट चार भाइ छोरा जन्मे। राम भगवान श्री राम जन्मनुभयो, लक्ष्मण, शत्रुघ्न र भरत नाम गरेका चार भाइ छोरा भए। चैत्र महिनाको शुक्ल पक्षको रामनवमीको दिन भगवान जगतका पतिको यो धरा भूमिमा प्रादुर्भाव भयो। जब भगवान श्री राजा रामचन्द्र प्रभु परमात्माको जन्म भयो, आकाशबाट फुलमालाको वृष्टि भयो, भगवानको जय जयकार भयो। बोले राजा रामचन्द्र भगवानको। जब जगतका पति जानुभयो, 7 वर्षमा अहिले विश्वामित्र नाम गरेका ऋषिका साथमा भगवान जानुभयो। 7 वर्षमा मेरो प्रभु वनमा भाइ लक्ष्मणलाई लिएर जानुभयो। जनकपुरमा गएर राजा जनककी छोरी सीतालाई भगवानले स्वयंवर गर्नुभयो र अहिले मेरो परमात्मा अयोध्यामा फर्कनु भएको थियो। कैकेयीको कारणले गर्दा राजा दशरथले भगवान रामलाई 14 वर्षको लागि वनवास र आफ्नो छोरा भरतलाई राजपाट माग्नुभयो। कैकेयीले राजा दशरथले दिनुभयो मेरो रामलाई 14 वर्षको लागि वनवास, भरतलाई राजपाट। जब दशरथ राजाले आज्ञा गर्नुभयो, भगवान श्री राजा रामचन्द्र प्रभु परमात्मा आफ्ना पिताजीको वचनलाई सहन मन्जुर गर्दै 14 वर्षको लागि भनेर राम, लक्ष्मण र सीता 14 वर्षको लागि भनेर वनवासको यात्रा गर्नुभयो। बोले राजा रामचन्द्र भगवानको।
जय हो।
जब भगवान राम 14 वर्षको लागि वनवास जानुभयो नि आमा,
चल्यो मनीमा रामैको चल्यो माखन लिएर आएको भागी भागी, हे कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। हरे कृष्ण जस्तो छैनन् नि यहाँ कोही, त्यही भएर छोरीले दुध र दही कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। छैनन् नि यहाँ कोही, त्यही भएर छोरीले दुध र दही कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी भागी। हरे कति राम्रो राधाको वर्षान कृष्णजीलाई कहिले हो दर्शन, कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। राधाको वर्षान कहिले होला कृष्णको दर्शन, कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। ए कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी भागी। हरे कति राम्रो द्वारिका पुरी कृष्ण हामीलाई लैजाउन, हे हरे कृष्णजीकै लागि, कृष्णजीकै लागि दैरा माखन लिएर आएको भागी। हरे चिलिमले भन्छ राम, चिलिमले भन्छ राम, हामीले भनेको मान्दछ भने मेरो राधा पियारीको प्रेम बस्तीमा दान गर्न सबै जाउँ राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो। कृष्णको माया मेरो राधा पियारीको मनमा राखेर, मनमा राखेर वृन्दावन जान्छु कृष्णलाई ल्याउँछु मेरो राधा पियारीको सुटुक्कै डाकेर राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो राधा पियारीको बाला दिन दिन जमने यसै ढल्की गयो।
सामग्रीहरू उपलब्ध गराउनुहुने प्रेमबस्ती चोक निवासी जो प्रेमबस्ती चोकमा तरकारी व्यवसाय गर्दै हुनुहुन्छ, उहाँले हामीलाई सम्पूर्ण तरकारीका सामग्रीहरू यो महायज्ञमा उपलब्ध गराउनु भएको छ। उहाँ र उहाँको परिवारलाई हामी यस महायज्ञ मार्फत हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। उहाँहरूलाई एकपल्ट ताली बजाएर सम्पूर्णले सम्मान अर्पण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ कैलाश साई र उहाँको परिवार। उहाँ एकजना भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 8 का समाजसेवी, नेपाली कङ्ग्रेसको सभापति पनि हुनुहुन्छ। म उहाँहरूलाई 50,555 प्रदान गर्नुभएकोमा जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहणको लागि यस महायज्ञलाई 10,105 प्रदान भएको छ। उहाँलाई पनि म सम्मानको लागि निमन्त्रणा गर्न चाहन्छु। दुवै यो समूह र जगन्नाथ दाजुको परिवारलाई एकपल्ट पुनः सम्मान अर्पण गरिदिन म भक्तजनहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस महायज्ञ मार्फत मन्दिर व्यवस्थापनमा आफ्नो रकम अर्पण गर्नुहुने गङ्गादेवी ढकालज्यू, उहाँले स्वर्गीय पति ड्यामप्रसाद ढकालको स्मृतिमा रु 11,105 प्रदान गर्नुभएको छ। गर्न चाहन्छु। 15,525 प्रदान गर्नुभएको छ। म उहाँलाई सम्मान ग्रहणको लागि निमन्त्रणा गर्न चाहन्छु। पूर्णप्रसाद सरस्वती आचार्य, स्वर्गीय चन्द्रकला सुवेदीको स्मृतिमा उहाँहरूले 15,525 प्रदान गर्नुभएको। बुहारी सुशीला रेग्मी नेउपाने र छोरी सृष्टि नेउपाने, उहाँको पिता स्वर्गीय मुक्तिनाथ शर्मा नेउपाने तथा माता स्वर्गीय निरादेवी नेउपानेको पुण्य स्मृतिमा उहाँले 1 लाखभन्दा माथि दान गर्ने वचनबद्धता व्यक्त गरिसक्नु भएको छ। अब उहाँलाई गुरुसँग केही सरसल्लाह गरेर दुई चार डान्स यहाँ प्रस्तुत गरेपछि उहाँको पक्कै पनि उहाँ माथि जानुहुनेछ।
बोले गोविन्द भगवानको। एकछिन यहाँ झाँकी देखाउँछौँ अनि त्यसपछि उहाँको मन आफै पग्लिन्छ अनि हामीले भन्नै पर्दैन। एकछिन सम्मान नगर्ने है उहाँलाई। बोले गोविन्द भगवानको
जय।
भगवान श्री राजा रामचन्द्र प्रभु परमात्मा अहिले 14 वर्षको लागि वनवास जानुभयो। चित्रकूट नाम गरेको पर्वतमा भगवान पुग्नुभयो। माता अयोध्यामा भगवान श्री राम लक्ष्मण भाइ लक्ष्मण र सीतालाई लिएर जानुभयो। 14 वर्षको लागि वनवास जानुभयो। वाल्मीकि ऋषिको आश्रम हुँदै चित्रकूटमा पुग्नुभयो। जङ्गल दरबारमा जन्मेर हुर्केर बढेर भोलि राजा हुनेवाला छोरा आज जङ्गल जाँदा आमालाई कस्तो भयो होला हजुर? प्रमाणमा हिजो मैले भनेको थिएँ नि हजुरहरूलाई, टारेर नि टर्दैन रे भावीको लेखन त निधारमा लेखिएको कसले मेट्न सक्छ। जो निधारमा लेखिएको छ त्यो कसैले मेट्न सक्दैन। दश धारा दुधको भर तिरौँ कसो गरी छोडी आउँदा नआत्तिनु मेरी आमा छिटै फर्की आउला, तिम्रै काखमा बसौला नि तिम्रै हातले खाउला। नआत्तिनु मेरी आमा छिटै फर्की आउला, तिम्रै काखमा बसौला नि तिम्रै हातले खाउला। भगवान रामले वनबाट आमालाई सन्देश पठाउनु भएको हो। मेरो बाबु मेरो राम कता गयो हरे, थाहा पाई 14 वर्ष पछि आउँछु अरे। दरबारको सुख सैल छाडी जानु पर्यो, यो भावीले किन आज हामीलाई यस्तो गर्यो, यो भावीले किन आज हामीलाई यस्तो गर्यो। रुँदै जानुभयो वनमा। भगवानले बाँदरका साथमा मैत्री भाव सम्बन्ध भयो। लङ्कामा गएर रावणलाई मारेर भगवान 14 वर्षपछि सीतालाई लिएर आउनुभयो। एउटा धोबीको वचनले सीतालाई परित्याग गर्नुभयो। भगवान रामले लवकुशलाई राज्य दिएर भगवान स्वधाम जानुभयो। सीता महारानी पृथ्वीमा नै लीन भई बक्सनुभयो भन्ने सारा कथाहरू श्रीमद् भागवतको नव स्कन्धमा भगवान श्रीरामको कथा बताउनुभयो। बोले राजा रामचन्द्र भगवानको। अब हामी भगवान श्री कृष्णको कथा। अब बस्नु सबैजना, सम्मान छैन नि, उहाँको मात्रै हो कि। ल बोले गोविन्द भगवानको। मैले हजुरहरूलाई नुहाउने बेलामा एउटा मन्त्र भन्नु भनेको थिएँ, हो भनेको थिएँ, हिजो अस्ति सिकाएको थिएँ नि, याद भयो हजुरलाई? कोका च कौशिकी शैव पाताल गङ्गा सरस्वती भागवती नारायणी शैव जलेसुमेन सान्निधं कुरु। त्यो याद गर्नु पर्यो सबले, नुहाउने बेला भन्नु पर्यो। याद भएन भने अब एउटा किताब लिनु पर्यो हजुरहरूले, याद त गर्नु पर्यो नि, परेन? हो मलाई भन्नुभयो कि त्यो मैले बिहान भनेको थिएँ नि, अस्ति भनेको थिएँ, हिजो भनेको थिएँ, मैले बिर्सिनु भयो होला हजुर। छुम छुम नोपुर पाउमा कमरमा रत्न जला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। याद भयो बाबा हजुरलाई? याद भयो? ल हेर्नुहोस्, मैले ब्राह्मण समाजमा पनि सुनाएको थिएँ, म सबै ठाउँमा सुनाउँछु। उहाँलाई बडा लेखिदिनु पर्यो भने मैले किन लेख्ने बाबा, म लेख्दिनँ। अब हजुरले मेरो एउटा भजन किताब लिने, यसैमा छ भनेर भनिदिएँ हजुर है। यो मेरो भजन कुसुम भाग 3, यसमा सबै छ। मैले यहाँ गाउने भन्ने जति गाएँ सबै यसमा समावेश भएको यो भजन कुसुम। यसमा लोक भजन, आधुनिक भजन, रिमिक्स भजन, चुड्का भजन, मन्त्र तन्त्र यन्त्र सबै यसैमा छ। यदि हजुरहरूलाई मन लाग्यो भने एकवटा हजुरहरूले लिनुहोला, धेरै पर्दैन, एउटाको 100 रुपियाँ पर्छ। ल सस्तो, किन चिन्ता, म चितवनकै मान्छे हो नि, कहाँ महँगो बेच्नुभयो हो होइन? म यही चितवनको त हो नि हजुर, म टाढाको होइन नि त। हजुरहरू पश्चिम चितवन, म पूर्व चितवन, यति फरक त हो नि, बिचमा टिगोली जङ्गल, अरू केही छैन है हजुर। बोले गोविन्द भगवानको, यसमा सबै छ, हजुरहरूले नआत्तिकन लिनु, हाम्रो पण्डितजी त्यहीँ आउनुहुन्छ। ल बोले भक्तवत्सल भगवानको। अनुभव मेरो गुरु, यदि अब हजुरले ममाथि कृपा गरी बक्सनुहुन्छ भनेदेखि मलाई उनै जगतका पति भगवान श्रीकृष्णको कथा बताउनु। मैले सुनेको जब मथुरामा कंस नाम गरेका, उग्रसेन नाम गरेका राजाका छोरा कंस राजा भए। कंसको अन्याय अत्याचारको कारणले गर्दा पृथ्वी भाराक्रान्त हुनुभयो।
भाराक्रान्त भएकी पृथ्वी रुँदै रुँदै ब्रह्माजीलाई गएर बिन्ती गरे, हे ब्रह्माजी, यदि पृथ्वीमा यस्तै प्रकारको अन्याय अत्याचार बढ्दै जाने हो भनेदेखि अब मैले धान्न नसक्ने भई आज्ञा गर्नुभयो। माता पृथ्वीको यस्तो प्रकारको वचनलाई सुनेर ब्रह्माजीले भन्नु, चिन्ता नगर, म भगवानसँग बिन्ती बिसाउँछु। भगवान नारायणलाई गएर आज्ञा गर्नु। भगवानले भन्नु, हे ब्रह्माजी, चिन्ता गर्नु पर्दैन, अबको केही समयमा नै मथुरा नरेश महाराज कंसले आफ्नो बहिनी देवकीको विवाह वसुदेवका साथमा गरिदिनेछन्। तिनी वसुदेवकी पत्नी देवकीको कोखबाट आठौं गर्भको रूपमा जन्म लिनेछु र कंसको अन्याय अत्याचारलाई दुराचारलाई नष्ट गर्नेछु र भाराक्रान्त भएकी पृथ्वीको उद्धार गर्नेछु। भगवानले वचन दिनुभयो। भगवान ब्रह्माजीले गएर पृथ्वीलाई भन्नुभयो, हे देवी, चिन्ता गर्नु पर्दैन, केही समयमा नै जगतका पति भगवान श्री नारायणले कृष्ण अवतार धारण गर्नुहुनेछ। त्यसका लागि सारा ब्रह्मादि गरेका देवतादिहरू गोकुलमा गोपाल र गोपी भएर जानु भन्ने आज्ञा गर्नुभयो। भगवान ब्रह्माजीको आज्ञाले पृथ्वी फर्केर जानुभयो र अहिले महाराज कंस आफ्नी बहिनी देवकीको विवाहको सारा तयारीका साथमा वसुदेवका साथमा बहिनीको विवाह गरिदिने निर्णयले अहिले महाराज कंस बहिनी देवकीको विवाहको सारा तयारी गर्दैछन् भन्ने सारा कथाहरू बताइबक्सनुभयो। बोले भक्तवत्सल भगवानको। ल बसौँ है अब सबैजना।